नमस्कार, नेपाल प्रहरी प्रधान कार्यालयले एउटा महत्त्वपूर्ण भर्ना सम्बन्धी सूचना निकालेको छ, जुन सूचना तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुनेछ। जस्तो यहाँ भनेको छ प्रहरी नायब निरीक्षक, प्रहरी प्राविधिक प्रहरी निरीक्षक अर्थात् यो जुन इन्सपेक्टरमा सूचना प्रविधि कम्प्युटरमा चाहिँ एकजना खुलाएको छ खुला र महिला एकजना गरी जम्मा दुईजना खुलाएको छ। प्राविधिक प्रहरी सहायक निरीक्षक अर्थात् असैमा सूचना प्रविधि कम्प्युटरमा खुला 3 जना र जम्मा 5 जना खुलाएको छ। प्राविधिक प्रहरी निरीक्षक सञ्चारतर्फ 3 जना र जम्मा 7 जना खुलाएको छ। प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारतर्फ 21 जना खुला र जम्मा 40 जना चाहिँ विज्ञापन खुलाएको छ। उपसमूह इन्जिनियरिङतर्फ चाहिँ सिभिल इन्जिनियरिङ भनेर प्राविधिक प्रहरी निरीक्षक एकजना र जम्मा 2 जना खुलाएको छ। त्यसै गरी जुन तपाईँहरू कार्यालयतर्फ उपसमूह K9 तर्फ चाहिँ प्राविधिक प्रहरी निरीक्षक भेटेरिनरी, त्यसै गरी यो प्राविधिक प्रहरी सहायक निरीक्षक भेटेरिनरी तर्फको चाहिँ एक एकजना गरी जम्मा एकजना चाहिँ खुलाएको छ। यसमा दुईजना चाहिँ खुलाएको छ है। प्राविधिक प्रहरी निरीक्षक यसरी जनरल मेकानिकल इन्जिनियरतर्फ चाहिँ एकजना खुलाएको छ भने नेपाल प्रहरी अस्पतालतर्फ प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर MBBS भनेको छ, यसमा 11 जना खुलाएको छ, जम्मा 20 जना खुलाएको छ हैन। यो खुला चाहिँ 11 जना रहेको छ। प्राविधिक प्रहरी निरीक्षक जनस्वास्थ्य अधिकृततर्फ एकजना खुला र एकजना खुला मात्रै खुलाएको छ। यसमा प्राविधिक प्रहरी निरीक्षक भनेर त्यसै गरी प्राविधिक प्रहरी नायब निरीक्षक स्टाफ नर्सतर्फ 7 जना र जम्मा 15 जना खुलाएको छ। तपाईँले यति बुझ्नुहोस् कि यहाँ यो खुलाएको पदमा कुन कुनले आवेदन दिन मिल्छ, म तपाईँलाई एकैछिनपछि भन्नेछु। अर्को यहाँ तपाईँले देख्न सक्नुहुनेछ, जस्तो यहाँ दरखास्त दर्ता मिति भनेको छ 2081 12 महिना 18 गतेदेखि 2082 1 महिना 16 गतेसम्म चाहिँ रहेको छ। अनलाइन दरखास्त सङ्कलन गर्नुपर्ने स्थानहरू भनेको छ, जस्तो तपाईँहरूको इन्जिनियरिङ उपसमूहतर्फ सूचना प्रविधि निर्देशनालय अन्तर्गतका पदहरू, जस्तो नेपाल प्रहरी प्रधान कार्यालय सूचना प्रविधि निर्देशनालय नक्साल रहेको छ। त्यसै गरी यहाँ कोशी प्रदेश प्रहरी जुन कार्यालय विराटनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरमा, बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा, त्यसै गरी दाङमा, सुर्खेतमा, धनगढीमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। जस्तो यो तपाईँहरूले कुनमा के को लागि सम्पर्क गर्ने, तपाईँहरूले कुनमा आवेदन दिन थालेको हो हैन, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ कुरा गरौँ दरखास्त दस्तुरको। प्राविधिक प्रहरी निरीक्षक अनलाइनमा जस्तो तपाईँहरूको 1200 दरखास्त दस्तुर रहेको छ र केही समावेशी हो भने त्यसमा 20% चाहिँ जोडिन्छ, त्यसको 250 240 को दरले चाहिँ जोडिनेछ हैन। र त्यसै गरी यहाँ प्राविधिक प्रहरी नायब निरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षकतर्फको चाहिँ 700 र 500 चाहिँ रहेको छ। उमेरहरूको कुरा गर्दाखेरि प्राविधिक प्रहरी निरीक्षकको लागि चाहिँ 20 वर्ष पुरा भई 32 वर्ष ननागेको हुनुपर्नेछ। प्राविधिक प्रहरी निरीक्षक नायब निरीक्षकको लागि 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि चाहिँ 18 वर्ष पुरा भई 28 वर्ष चाहिँ ननागेको चाहिँ हुनुपर्ने छ है। अब यसमा के के छ त योग्यता है, अब शैक्षिक योग्यताको कुरा गरौँ। आवश्यक न्यूनतम योग्यता जस्तो प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि नैतिक पतन नदेखिने, कुनै फौजदारी अभियोग सजाय नपाएको भन्ने कुरा यो सामान्य योग्यता रहेको छ हैन। यो कुरामा चाहिँ तपाईँहरूको जुन पुरुषको उचाइ 5 फिट 2 इन्च हुनु पर्यो, छाती 31-33 हुनु पर्यो, तौल 50 केजी हुनु पर्यो भनेर चाहिँ यसरी भनेको छ। चस्मा लाउनेहरूको हकमा 2 वा +2 भन्दा बढी कमजोर चाहिँ नभएको हुनुपर्ने छ भनेको छ। प्राविधिक प्रविधि निर्देशनालयतर्फको चाहिँ प्रहरी निरीक्षकतर्फ है, सूचना प्रविधितर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ जुन गरेको हुनुपर्छ है, bachelor of computer engineering, software engineering वा IT engineering वा सोसर चाहिँ स्नातक उत्तीर्ण गरी सम्बन्धित जुन मान्यता प्राप्त पाएको हुनुपर्नेछ। BSc, CSIT वा BIT वा BCA चाहिँ सरह गरेको हुनुपर्ने छ है। 6 महिनाको सर्टिफाइड तालिम प्राप्त गरेको चाहिँ हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक सूचना प्रविधि कम्प्युटरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। प्राविधिक प्रहरी निरीक्षकतर्फको चाहिँ जुन तपाईँहरूले शिक्षण संस्थाबाट सम्बन्धित विषयमा जस्तो तपाईँले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा वा telecommunication, radio communication, electronic, electrical and electronics, electrical and communication engineering वा सो सरह स्नातक तह उत्तीर्ण गरेको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई है, यो प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारतर्फमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी सम्बन्धित विषयमा विषयमा चाहिँ यो गरेको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। यो रहेको थियो जुन तपाईँहरूको योग्यताको कुरा रहेको थियो होइन। अब यहाँ तपाईँहरूले पदको कुरा यही नै रहेको छ। अनि आवश्यक न्यूनतम योग्यताहरू जस्तो प्राविधिक प्रहरी निरीक्षक सिभिलतर्फको चाहिँ बिई चाहिँ गरेको हुनुपर्नेछ। त्यसै गरी यहाँ जुन तपाईँहरूले देख्न सक्नुहुनेछ यो केनाइनतर्फ चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट भेटेरिनरी विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ होइन। यो प्राविधिक सहायक निरीक्षक भेटेरिनरीतर्फ चाहिँ जेटिए वा सोसर उत्तीर्ण गरेको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। हात हतियार मर्मत शाखातर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। नेपाल प्रहरी अस्पतालतर्फ प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर एमबिबिएस है, एमबिबिएसको लागि चाहिँ अब एमबिबिएस वा सोसरको मेडिकल परिषदमा दर्ता भएको चाहिँ हुनुपर्ने छ। प्राविधिक प्रहरी निरीक्षकको लागि जुन यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य है, जनस्वास्थ्य विषयमा स्नातक जुन तह वा सोसरको उपाधि हासिल गरिसकेर सम्बन्धित परिषदमा दर्ता भएको चाहिँ हुनुपर्नेछ। यदि तपाईँहरू दर्ता भएको छैन भने त्यसले आवेदन दिन पाउँदैन। प्राविधिक प्रहरी निरीक्षकमा पनि त्यही नै रहेको छ, पिसिएल गरेको हुनुपर्छ। प्राविधिक प्रहरी नायब निरीक्षक स्टाफ नर्सतर्फको चाहिँ यो पिसिएल चाहिँ गरेको, पिसिएल उत्तीर्ण गरी नर्सिङ परिषदमा दर्ता भएको चाहिँ हुनुपर्नेछ। एसएलसी एसई उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिने सिएमए उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको चाहिँ हुनुपर्ने छ भनेर चाहिँ यसरी भनेको छ। अब यो दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरूको रहेको छ। जस्तो नेपाली नागरिकताको प्रमाणपत्र भइ नै हाल्यो। तपाईँहरूले जुन आफूले जुन अमर अशक्त परिवार अथवा आदिवासी अथवा मधेसी अथवा पिछडिएको क्षेत्र के हो त्यसको चाहिँ एउटा प्रमाणपत्र चाहियो र तपाईँहरूले हालसालै खिचेका फोटो पनि चाहियो र त्यसै गरी प्रमाणपत्र तपाईँहरूको जुन चारित्रिक स्थायी प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट सहितको चाहिँ यति भयो भने चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब यसमा अनलाइनबाट पनि आवेदन दिन सकिनेछ होइन। सम्पर्क मिति 2082 1 महिना 30 गते रहेको छ। अब अनलाइनबाट कसरी आवेदन दिने, के दिने, अब तपाईँहरूलाई यदि त्यो जुन आइडिया छैन भने हाम्रो जुन डिस्क्रिप्सनमा नम्बर रहेको छ, सम्पर्क नम्बर वाट्सएप भाइबर, त्यसमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ। हामी तपाईँलाई त्यसको बारेमा सहज गर्नेछौँ। भन्दै यही नै थियो विज्ञापन। अब तपाईँहरू प्राविधिकतर्फ जान चाहेका साथीहरूको लागि विशेष रहेको छ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।